जय मसीह मण्डली परिवार, आज फेरि पनि तपाईहरुको माझमा परमेश्वरको जीवित वचन लिएर म इजिकेल बस्नेत उपस्थिति भएको छु। आउनुहोस्, आजको वचनको लागि हामी प्रार्थना गर्नेछौँ। प्रभु येशू, म तपाईलाई धन्यवाद दिन चाहन्छु बुबा। आज फेरि पनि तपाई प्रभुले हाम्रो निमित्त तपाईको जीवित वचन दिनुभएको छ बुबा। हामी प्रत्येकलाई बुझ्ने शक्ति सामर्थ्य दिनुहोस्। आशिष माग्दछु तपाईकै उच्च पवित्र नाम, आमेन। आजको वचनको विषय रहेको छ प्रार्थनाको जीवन। पहिलो थिसलोनिकी 5:16 देखि लिएर हामी 18 खण्डबाट हामी हेर्नेछौँ। अनि फुड फर the sole भन्ने पुस्तकबाट आजको खण्डलाई हामी हेर्नेछौँ। आत्मिक जीवनमा अघि बढ्नलाई प्रार्थना एक मुख्य शक्तिको स्रोत भएको हुनाले हामीमा प्रार्थनाको जीवन हुन आवश्यक छ। प्रार्थनाको जीवन एक मुख्य कुरो हो। सधैँ आनन्दित रहो, प्रार्थनामा निरन्तर लागिरह अनि सबै परिस्थितिमा धन्यवादी हौ, किनकि ख्रीष्ट येशूमा परमेश्वरको इच्छा तिमीहरूप्रति यही छ भनी पावलले थिस्सलोनिकीका विश्वासीहरूलाई सुझाव र हौसला दिएका छन्। पहिलो थिस्सलोनिकी 5:16 देखि लिएर 18 पदमा प्रार्थना नगर्ने क्रिस्चियन एक शक्तिहीन क्रिस्चियन हो भनी कसैले ठिक भनेका छन्। प्रार्थनाको जीवनद्वारा हाम्रो आत्मिक शक्तिलाई प्रदर्शन गर्दछ। हाम्रो निरन्तर प्रार्थनाको जीवनले परमेश्वरसितको सम्बन्धलाई अझ नजिकमा पुर्याउँदछ अनि यसबाट हामी विजयी क्रिस्चियन जीवन जिउन सक्छौँ। प्रार्थना नियमवाली कार्य जस्तो नभएर निरन्तर हुनुपर्ने, अर्थात् जीवनको अभिन्न अङ्ग हुन पर्दछ। आजको खण्डबाट तपाईँ अनि मैले विशेष सिक्ने कुरा के के छन् त हामी हेर्नेछौँ। परमेश्वर हामीसँग सधैँ प्रकाशको माध्यमद्वारा बोल्नुहुन्छ, विशेष गरी वचनद्वारा बोल्नुहुन्छ। तर जब हामी प्रार्थना गर्छौँ उहाँ सुन्नुहुन्छ। उद्देश्यहीन र नियमवाली प्रार्थनाले हामीले परमेश्वरलाई चौकीदार जस्तो तुल्याएका छौँ अनि यो अति दुःखको कुरो हो। निरन्तर प्रार्थना गर्दा परमेश्वरतर्फ र स्वर्गीय कुरामा पूर्ण ध्यान दिएको हुन पर्छ। यसरी ध्यान दिएर गरेको प्रार्थनाले परमेश्वरलाई आफ्नो सबै समस्याहरू सुम्पिएर भर परेका हुन्छौँ, जो तपाईँ हामी समाधान गर्न सक्दैनौँ। धेरै नराम्रो स्वभाव, आनी बानी, त्याग्न नसक्ने आदतहरूलाई निरन्तर प्रार्थनामा ल्याउन आवश्यक छ। हालेलुया। तपाईँ अनि मेरो जीवनमा कति यस्ता कुराहरू होलान् जसले चाहिँ तपाईँ अनि मेरो जीवनको प्रत्येक कुराहरूमा बाधा ल्याइरहेका छन्, परमेश्वरको राज्यको कामहरूमा बाधा ल्याइरहेका छन् अनि छुट्न सकिरहेका छैनन्। आज तपाईँ अनि मैले वचनबाट सिकेका छौँ, त्यस कुराहरूलाई चाहिँ नि हाम्रो निरन्तर प्रार्थनाले हामी हटाउन सक्दछौँ। निरन्तर प्रार्थनामा हामीले ती कुराहरू राख्यौँ भने त्यो हाम्रो जीवनबाट हटेर जाँदछ। प्रभुलाई स्तुति भएको होस्। आउनुहोस्, आजको वचनको लागि हामी प्रार्थना गर्नेछौँ। प्रभु येशू, मेरो निरन्तर प्रार्थनाको जीवनमा तपाईँसँग अटुट सम्बन्ध भइरहेको होस्। यसद्वारा विजयी जीवन जिउने शक्ति दिनुहोस् हामी प्रत्येकलाई। बुबा, आजको वचन हामी सुनिकन यस वचनलाई हामी दाबी गर्दै साँच्चै नै हामी निरन्तर प्रार्थना अनि हाम्रो प्रार्थनाको जीवनमा तपाईँ प्रभुलाई सर्वश्रेष्ठ अगाडि राखिकन सबै कुराहरू तपाईँ प्रभुमा हामी ल्याउन सकौँ बुबा। अनि हाम्रो जीवनमा नछुट्ने आदतहरू तपाईँ प्रभुको शक्तिको कारणले हाम्रो जीवनमा ती कुराहरूबाट हामी छुटकारा पाउनेछौँ। प्रभु येशू, मेरो निरन्तर प्रार्थनाको जीवनमा तपाईँसँग अटुट सम्बन्ध भइरहेको होस्। यसद्वारा विजयी जीवन जिउने शक्ति दिनुहोस्। बुबा, हामी प्रत्येकलाई, आजको वचन सुन्ने प्रत्येक छोराछोरीलाई तपाईँसँग अटुट सम्बन्ध राख्न हामीलाई सहायता गर्नुहोस्। निरन्तर प्रार्थनाको जीवन जिउनमा सहायता गर्नुहोस् बुबा। प्रभु येशू, धन्यवाद। आशिष दिनुहोस् हामी प्रत्येकलाई, तपाईँको ब्लेसिङ पठाउँ। आमेन।